12 अरबको जुन एक्सपोर्ट त्यति नै रूपमा यो देशभित्रको कारोबार रहेको पनि हामीले अनुमान गरेका छौँ। र यो क्षेत्र भनेको रोजगार प्रदायक क्षेत्र हो। सुन चाँदी गरगहनादेखि लिएर हस्तकला, यसले देशको अर्थतन्त्रमा एउटा अमिट छाप छोडेको छ। र यो व्यवसाय धाराशायी हुनु भनेको र निजी क्षेत्रबाट दिएको रोजगारी नै धाराशायी हुनु हो। त्यसो भए हुनाले जुन अहिले लागिरहेको यो जुन 13% भ्याट त छँदैछ, त्यसमा पनि फेरि विलासी कर 2% थपिएर यो व्यवसायलाई एकदमै असजिलो अवस्था उत्पन्न भएको छ र आज हाम्रो उद्योग व्यवसायहरू बन्द भएको अवस्था छ। र यसको निराकरण हामी उद्यमी व्यवसाय नेपाल सरकारले जतिसक्दो चाँडो निराकरण हुनुपर्छ जस्तो मलाई लाग्दछ।
विलासिता कर हुन त योभन्दा अगाडि एउटा राखेको थियो, लगभग 10 लाखभन्दा माथिलाई विलासिता कर राखेको थियो, एउटा थ्रेसहोल्ड जस्तो राखेको थियो। तर त्यो सँगसँगै अहिले आएर सानो परिणामलाई पनि विलासिताको करमा बजेटमा राखिएकोले हाम्रो आम व्यवसायलाई एकदमै ठुलो समस्या परेको छ। र त्यो सँगसँगै यो 13% भ्याट लाउँदा पनि अलिकति हाम्रो व्यवसाय चाहिँ अलिक खुल्ला बोर्डरको कारणले गर्दा पनि सानो सानो परिणाममा ओसार पसार हुने देखिएकोले पनि यसलाई 13% भ्याट लाउँदाखेरि हाम्रो व्यवसायहरूलाई अलिकति फेरि लाछना लाएर राज्यबाट नै फेरि हामीलाई धरकपड हुने स्थिति पनि देखिन सक्छ भन्ने खालको हाम्रो विश्लेषण पनि छ। र अर्को सँगसँगै यो हाम्रो यो आन्दोलन भनेको रिले अनसन भनेको लगभग लगभग इतिहासको यो पहिलोचोटि नै हो जस्तो लाग्छ मलाई यो हाम्रो व्यवसायभित्रमा। किनभनेदेखि अहिलेसम्म हामीले व्यवसायलाई एकदम सौभाद्र तरिकाले र लग्जरीको हिसाबले हामीले कारोबार गरिरहेको अवस्था थियो।
सानो व्यवसाय त 2% बढी तिरेर सुन किन्नुपर्ने, सानो व्यवसाय झन् मर्ने भयो नि त। त्यसैले गर्दा बजार भाउमा पनि सन्तुलन नहुने खालको परिस्थिति निर्माण भएको छ यो विलासिता करले एकातिर भने, अर्कोतिर हामीसँग बजारमा परापूर्वकालदेखिको सुनहरू बजारमा छ नि त। जस्तो 68 सालमा कोटा प्रणाली लागेर अहिलेसम्म हेर्ने हो भने तपाईँको हरेक वर्ष 5000 किलो सुन चाहिँ नेपालमा आएको छ यो राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार। आज 12 वर्षमा 12 पञ्चे 60,000 सुन त ब्याङ्कबाट मार्फतबाट आएको छ भने हिजोको तपाईँको चाहिँ अथवा झिटीकुण्डाबाट यो सुनहरू जुन नेपालमा हिँडेको छन्, यहाँ त क्विन्टलका क्विन्टल सुन छ। त्यो सुनलाई पनि राज्यले एउटा कानुनको दायराभित्र ल्याइदिएर सुन उपभोक्ताले बिक्री गर्न आउँदाखेरि होइन, बिक्री गर्न आउँदाखेरि तपाईँको ट्याक्सेसमा चाहिँ तपाईँको चाहिँ क्यापिटल गेन ट्याक्स अथवा चाहिँ पुँजीगत लाभ करको तरिकाबाट हामी उपभोक्ताले सुन खरिद गर्ने वातावरण, उपभोक्ताहरूसँग हामीले सुन खरिद गर्ने वातावरण बनाइदियो भने त्यो पनि तपाईँको चाहिँ लिगल हुन आउँछ। अहिले नेपाल सरकारले सम्पूर्ण हामीले खरिद गरेको पुराना सुनहरूलाई मान्यता नदिएको अवस्थामा बजारमा त अहिले ब्याङ्कको सुनले मात्र त चलेको छैन, त्यही पुरानो सुनहरूले बजार चलिरहेको छ नि त। अनि यसलाई चाहिँ हामीले कसरी देखाउँ त? राज्यले अन्तर्राष्ट्रिय कार्यालयले चाहिँ 100% पुरानो सुन खरिदलाई नमानिदिने, अनि हामीले विलासिता कर तिर्नलाई चाहिँ 2% तिर्ने चाहिँ कसरी, कुन चाहिँ सुन किनेको सुनलाई बिल दिए चाहिँ हामीले बिल काट्ने त? परिस्थिति यहाँनिर निर्माण भएको हुनाले पनि म यहाँनिर ध्यान आकर्षण गर्न चाहन्छु।